हेलो नमस्ते, म फिरन्ते ट्राभलर तपाईँहरू समक्ष यतिखेर यो पतलैयाको हात्तीसारमा आइपुगेको छु। यहाँ पनि हात्ती छ भन्ने कुरा मलाई थाहा थिएन। यहाँभित्र छिर्न के कसो गर्नुपर्छ, पार्क के छ, एकचोटि म पनि बुझौँ। एकचोटि यहाँको दाईहरूसँग सरहरूसँग। यहाँ विभिन्न जङ्गली जनावरहरू पाइन्छ। म यतिखेर यो हात्तीसारमा आइपुगेको छु। चितवन मात्र नभइकन राष्ट्रिय निकुञ्ज यता पनि यहाँ हात्तीहरू छ, सानो हात्ती पनि रहेछ।
ल ल ल, नजिस्कन बच्चालाई।
के हुन्छ यसलाई त्यस्तो?
खानेकुरा मागेको जस्तो, खानेकुरा मागेको जस्तो।
हजुर।
बरु यहाँ बस, तिम्रो फोटो खिचिदिन्छु सानो हात्तीसँग।
दामी भयो।
त्यहाँ
ल, यसले केही गर्दैन नि।
त्यहाँभन्दा उता नजाउने। ल ल।
नमस्ते।
नमस्ते। फेरि खिचिदिनु।
हजुर, यहाँ एकजना सर भेटेँ मैले हात्तीसारदेखि, र यहाँ के के यो जङ्गलमा यो राष्ट्रिय निकुञ्जभित्र चाहिँ के के पाइन्छ भन्ने कुरा सरसँग अलिकति जानकारी लिन्छु। सर नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, म मनपुरन चौधरी नासु, अमलेखगञ्ज हात्तीसार शाखाको नासु।
हजुर सर, मलाई अलिकति यो हात्तीसार घुमाइदिनुहुन्छ, यहाँ के के छ सर एकचोटि घुमाउन,
हो एकदम। अब यो हात्तीसारमा अब
अलिकति अगाडि हात्तीसार पनि घुमाउँ।
हजुर हुन्छ हुन्छ। अब यो हात्तीसारमा हामीले अब टुरिस्टहरूको लागि आएपछि टिकट काट्ने रसिद लिएर जहाँसम्म हुन्छ कि जङ्गल घुमाउने क्रममा अब 1 घन्टाको टिकट हुन्छ, 1 घन्टाको साथ 1.5 घन्टा लागोस्, 2 घन्टा लागोस्, तर जनावर देखाएर मात्रै ल्याउने कोसिस गर्छ।
हजुर
कुन कुन ठाउँमा जनावर पाउँछ सक्दो कि एकदम जनावर देख्ने कोसिस गरिन्छ।
हजुर
अब कुनै कुनै बेला हुनसक्छ जति घुमे पनि कुनै बेला अलि खोज्नलाई अलि अप्ठ्यारो पनि हुन्छ, त त्यो घडीमा
हजुर,
तापनि खोजेरै देखाउने कोसिस चाहिँ हामीले एकदम प्रत्येक टुरिस्टहरूलाई त्यो गर्न कोसिस गरिन्छ भनेर।
यो हात्ती चाहिँ यहाँ कतिवटा छ सर?
10वटाको दरबन्दीमा 2टा मरे, 3टा मरिसक्नु भएछ अहिले पनि, तापनि 9वटा छ हाम्रो यहाँ, 9वटा।
हजुर, 9वटा छ। हजुर, अनि यहाँ जङ्गली जनावरहरू के के पाइन्छ हामीले हेर्न नजिकबाट?
नजिकबाट हेर्दा अब चित्तल, जराए, मजुर, बन्देल।
हजुर।
अब जाने क्रममा टुरिस्टको घुमाउने क्रममा अब गौरी गाई भेटे पनि ऊ पनि देख्न सकिन्छ, जङ्गली हात्ती पनि सकिन्छ, बाघ भालु। अब बाघ भालु त आफै अलि त्यो हुन्छ, कहिलेकाहीँ अपरझट बाघ भालु चाहिँ देखिन्छ, हतपत त्यति चाहिँ देखिँदैन, अरू जनावर जस्तो त्यति देखिँदैन।
ए, अनि कति क्षेत्रफल छ यो निकुञ्ज?
हाम्रो पहिला चाहिँ आरक्ष हुँदाखेरि 479 थियो, अहिले 627.39, लगभग 628 वर्ग किलोमिटरमा फैलिएछ हाम्रो निकुञ्ज।
जस्तो यो हाम्रो फिरन्ते ट्राभलरको यो भिडियो हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ यहाँ के के छ, के को लागि आउनुपर्छ, कसरी आउनुपर्छ, यहाँ कति पैसा भए पुग्छ नोमिनल, त्यो एकचोटि जानकारी दिइदिनुहोस् न।
हुन्छ। अब हाम्रो टुरिस्टहरू आएपछि यहाँ अब पर्सा राष्ट्रिय निकुञ्ज कार्यालय अन्तर्गत अमलेखगञ्ज हात्तीसार शाखामा हाम्रो 10वटा हात्ती छ। अब हाम्रो गस्तीदेखि लिएर अब जङ्गलको सरकारी काममा बाघी समात्ने यिनीहरू टुरिस्टै चलाउनलाई, कुनै जङ्गली हात्ती धपाउनलाई हात्ती प्रयोग गर्ने गरिन्छ। र टुरिस्टको लागि हामीले टुरिस्ट आउँदाखेरि पर व्यक्ति 100 रुपियाँ मान्छेको इन्ट्रान्स प्रवेश शुल्क र हात्तीको पर घन्टा पर व्यक्ति 500को दरले एक व्यक्तिमा 600 रुपियाँ लिएर घुमाउने गरिन्छ।
ए, अनि हामी यो जङ्गल वाक गर्न पाइन्छ कि पाइँदैन सर? यो जङ्गल वाकको लागि चाहिँ के
पाइन्छ हाम्रो एकदम। जङ्गल वाकको लागि 100 रुपियाँ इन्ट्रान्स लिएर हाम्रो निकुञ्जले
को
40 जना लगभग टुरिस्टहरू गाइडहरू तालिम दिएर राख्नुभएछ। अब सब अनुभवी गाइडलाई लिएर गाइडको आफ्नो दस्तुर हुन्छ, दस्तुर लिए तिरेर अनि गाइडद्वारा घुम्न सक्नुहुन्छ जङ्गल वाक पैदल पनि हजुर।
पैदल पनि घुम्न सकिन्छ। हस्, जानकारी दिनुभयो, धन्यवाद हजुरलाई।
त्यसो हामीलाई पनि बोल्ने मौका पाएको एकदम खुसी व्यक्त गरेर हजुर।
दर्शकहरू, यो पर्सा निकुञ्ज अन्तर्गत यो पटलैयाको हात्तीसारमा पनि तपाईँहरू घुम्न सक्नुहुन्छ, तपाईँहरू होलिडे मनाउन आउन सक्नुहुन्छ। संसारभरिका नेपाली मात्र नभइकन विदेशीहरूलाई पनि तपाईँहरूले प्रचार प्रसार गरेर आफ्नो देशको निकुञ्ज पर्यटकीय क्षेत्रलाई चाहिँ प्रमोट गरिदिनुहुन्छ भन्ने आशा राख्छु। तपाईँहरूलाई अझै पनि भित्र जङ्गलको चाहिँ भिडियोहरू म देखाउने नै छु। अहिले हात्तीहरू हेरौँ न है।
अब यहाँको 10वटा हात्तीको दरबन्दी मध्ये दुईवटा प्रतापपुर पोस्टमा राखेको छु हामी टुरिस्टहरूको लागि। अनि त्यसपछि दुईवटा गरुवा लाइन पोस्टमा अब होमस्टे सुवर्णपुरमा हाम्रो होमस्टे सञ्चालन भएको हुनाले होमस्टेद्वारा हाम्रो टुरिस्टहरू पर्ने चल्ने सम्भावना बढी भएको हुनाले दुईवटा हात्ती त्यहाँ टुरिस्टको लागि खटाइ पठाएको छ।
अनि त्यो होमस्टेमा हजुरलाई के जानकारी छ? होमस्टेमा खाना बस्नको सुविधा अनि कस्ट कति लाग्छ? कुनै पनि पर्यटकले त आउँदाखेरि कति कस्ट लाग्छ त्यो पनि क्यालकुलेसन गर्छ।
अब त्यो मैले त्यहाँ नभएकोले अनुभव भएन, तर उहाँहरूको सब प्याकेज हुन्छ। एक दिनको खाना बस्ने बाहेक यति दस्तुर हुन्छ, दस्तुर यकिन भन्न सकिन्न। अनि यति हात्तीमा चढेको यति सब उहाँहरूको प्याकेज हुन्छ, प्याकेज अनुसार जति दस्तुर तिरिन्छ त्यो अनुसार घुमाउनुहुन्छ।
भनेपछि धेरै महँगो छैन, एकदम आम नेपालीले आएर घुम्न सक्नुहुन्छ, होमस्टेमा बस्न सक्नुहुन्छ।
तर धेरै महँगो छैन, सस्तो नै छ एकदम, सक्नुहुन्छ हजुर, एकदम सस्तो छ।
हजुर, तपाईँहरू पनि होलिडेमा एकदम काठमाडौँबाट नजिक यो हाम्रो मकवानपुरको बाटो आयो भने कति 4-5 घन्टामा यहाँ आइपुग्न सक्छौँ सर?
हेटौडाबाट हाम्रो निकुञ्ज आउनलाई आधी घन्टा, अनि त्यहाँबाट काठमाडौँबाट त 5 घन्टा लाग्छ होला काठमाडौँबाट यहाँलाई
काठमाडौँबाट यो फपिङ, हजुर, काठमाडौँबाट 5 घन्टामा चाहिँ यहाँ आइपुग्न सक्छ। यदि तपाईँ टाइम छैन भनेदेखि बिहान अलिक सबेरै निस्किनुहोस्, निकुञ्ज घुम्नुहोस्, बेलुका फेरि घर फर्किन सक्नुहुन्छ।
सिधा बाटो। हजुर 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 सक्नुहुन्छ एकदम।
एकदम छोटो बाटोमा तपाईँले निकुञ्ज घुमेर अब तपाईँलाई इच्छा छ भने बस्न पनि व्यवस्था छ, यहाँ रिसोर्टहरू छ, होमस्टेहरू छ, तपाईँहरू बस्न सक्नुहुन्छ।